नमस्कार।
नमस्ते गर्नु।
नमस्कार, नमस्कार।
हजुरको शुभ नाम भनिदिनु न।
तुलसी महतो,
तुलसी महतो। हजुरको घर?
ए पदमपुर 4 नम्बर कालिका।
पदमपुर चितवन होइन?
चितवन 4 नम्बर कालिका।
हजुर, धेरै खुसी लाग्यो हजुरको कुरा सुनेर मलाई होइन। पहिला हजुरलाई कस्तो कस्तो समस्या हुन्थ्यो?
यहाँ दुख्ने ज्वरै अनि ढाड दुख्ने, यहाँबाट ढाडतिर आउने, यही
हजुर। अनि हिँड्न, साइकल चलाउन?
पहिला त्यति हिँड चलाएपछि दुख्ने, यो खाएपछि अहिले त हिँड्न सक्ने, साइकल चलाएछु, दाउरा पनि बोकेर ल्याएको।
हिँड्न नसक्ने, साइकल चलाउन नसक्ने, के गर्न नसक्ने,
अहिले त गएर यहाँबाट माटो बोक्न लागेको छु, अलि लाउन लागेको छु, पराल बर्खामा तान्ने।
अहिले सबै काम गर्ने। अहिले हुँदा हुँदा उहाँले यो दाउराको भारी यहाँ हेर्नु, सबै यो दाउरा उहाँले चिरेको अरे। ल, पुरै दाउरा फुटाएको होइन? ए अन्त हजुरले दाउरा फुटाएको अनि
हो,
अहिले कुनै काम पनि
आफैले बोकेर पनि ल्याउनु भयो
हो, आफैले बोकेर ल्याए हो,
हो? यस्तो तगडा हुनुभयो, आफै बोकेर ल्याएको।
आफै बोकेर ल्याए।
ल, उहाँले पनि भन्नुभएको छ। अनि के के खानुभयो यो देखाउनु त बट्टाहरू।
यही बट्टाहरू हो
यो खाएको, यो खाएको एउटा एउटा
एउटा एउटा देखाउनु त निकालेर।
मन बनाउँछ एउटा एउटा
निकालिदिएको
एउटा हातले देखाउनु त,
नाम देखोसी हो एउटा
एउटा एउटा न एउटा एउटा दुःख न एउटा एउटा देख्यो।
यसरी यसरी देखाउनु त, यसरी।
यसरी।
वाइफाई
होइन निकाली या तेरी नम ह उसको
अर्कोपट्टिबाट यसरी देखाउनु त। यो खानुभएको छ, फ्लाक्सोल खानुभएको छ। अरू के के खानुभएको छ?
हेर्नुहोस्, यतै यतै छ भाइ, कुन कुन हो
निकालिदिएपछि हो।
ए यो खानुभएको छ, क्याल्सियम खानुभएको छ होइन, उहाँको हड्डीको समस्या।
यहाँ
अर्को खानुभएको छ ग्लुकोसामाइन खानुभएको छ, धेरै जस्तो फ्ल्याक्सोल खानुभएको छ। अनि त्यसपछि यो खानुभएको छ, नोनी खानुभएको छ। अरू पनि खानुभएको छ कि यति नै खानुभएको छ?
यति अर्को दिएछ, त्यो खाए छैन, अस्ति ल्याएको हो।
यति खाएर यस्तो तगडा हुनुभयो।
अर्को त्यो दिन नानीले के भने, बुवा यो अर्को लगेको त्यो लाँदैछ, बुढियासकाले आत्ता तात्ता हुँदैन, अर्को लानुहोस्, त्यो छँदैछ, खाए छैन,
ए अनि अर्को म्यामलाई पनि कस्तो भएको थियो?
दिएछ।
उहाँलाई पनि सब ठिक भयो?
राम्रो छ।
पुतै के पुतै मेरो बुहारी त यस्तो यस्तो
बुहारीको चाहिँ कहाँ यहाँ पाठे घरमा दुखिएको थियो, त्यो पनि राम्रै भयो।
पाठेघरमा टिमर
बिहामा गएको छ, आउँथ्यो तर आएन।
6% रगतलाई
6% र खुन थिए, अनि अहिले त भयो।
6% मात्रै खुन थियो, खुन बढ्यो पुरै।
पुरै बढ्यो।
हेमोग्लोबिन एकदम कम थियो, जम्मा 6% मात्रै थियो। अहिले धेरै राम्रो भएछ र उहाँ साइकल चलाउन, हिँड्न नसक्ने, अहिले पुरै काम गर्ने, खेतबारी सबै गर्ने होइन त?
गर्छ गर्छ, गरिरहेको छ।
धेरै खुसी लागेछ। के भन्न चाहनुहुन्छ नयाँ मान्छेहरूलाई, अरूलाई?
अरूलाई आऊ, हामी त राम्रो भयो त्यही भनिदिन्छौँ। हामी राम्रो भयो त भने, नराम्रो भयो त हामी भन्थेन, हामी त राम्रै भएछ, त्यही भएर त भने हो।
खानुहोस्, राम्रो हुन्छ होइन? ल, धेरै धेरै धन्यवाद हजुरलाई।
त्यही भएर बुढीलाई भन्छु, उसको प्रेसर छ, खाइरहेछ औषधि, त्यो छोडेर अब यतातिर पहिला आऊ त भनेको मानेको छैन, ऊ यहीँ छ।
ए प्रेसर, हाई प्रेसर छ, सुगर पनि छ?
सुगर त छैन तर प्रेसर छ।
ए प्रेसरलाई यो फ्ल्याक्सोल पनि दिनु, प्रेसर पनि दिनु।
एकै महिनामा राठो त
ओह, उहाँले प्रेसरको दबाई छोड्नु भयो अहिले।
म 160 प्रेसर मेरो
उहाँलाई 160 प्रेसर थियो, अहिले नर्मल भयो है सर?
अहिले नर्मल, जहिले गरेर नाप्दा मेरो नर्मल छ।
जहिले नर्मल हो। उहीँ हुनुहुन्छ उदाहरण, कहाँ टाढा जानु।
त्यही भएर बुढीलाई भन्छु, मानेको छैन,
अब विश्वास लाग्यो हेर्नु त उहाँलाई हो।
प्रेसरले मलाई चक्कर लाएर मैले भित्ता समातेर अडिएको मान्छे हो।
यहीँ छ।
मेरो श्रीमतीले आएर च्याप्पै हात समातेर म बचेँ हो। नभने मेरो प्यारालाइस हुन्थ्यो कि अब के हुन्थ्यो, कता नसा फुट्थ्यो के हुन्थ्यो होइन। अनि गएर तुरन्त जगाउँदाखेरि 160 प्रेसर रहेछ मेरो। अनि त्यस्तै हाम्रो यो दबाई लिने टाइम पनि पुगेको थियो ट्याक्कै। अनि भोलिपल्टै गएर मैले दबाई ल्याइहालेँ, के अरे सप्लिमेन्टहरू ल्याइहालेँ, ल्याएर मैले खान थालेँ। खान एक महिनामा मेरो पुरै एकदम क्लियर भयो। अहिले जहिले गएर नाप्दाखेरि मेरो नर्मल।
धेरै खुसी लाग्यो। चितवन जिल्लामा उहाँहरू यति राम्रो रिजल्ट परिणाम आएको छ।
घुमाउनु त म नमस्कार त गरी आफ्नो नाम दिएँ।
धेरै धेरै धन्यवाद। Thank you so much.